सुन्दा अचम्म लाग्न सक्छ, तर भारत घर भएका 17 वर्षका एक बालकको पेटको ठूलोआन्द्रामा एडल्ट हिर्स्प्रुङ रोगका कारणले गर्दा जमेको 10 किलो मलको नोबेल अस्पतालमा सफल शल्यक्रिया भएको छ। बाल्यकालदेखि नै खाना पचाउन गाह्रो हुने, पेट फुल्ने र सामान्य दिशा गर्न समेत कठिनाई हुने समस्याले उनलाई लामो समयदेखि सताइरहेको थियो। भारतका विभिन्न स्थानमा उपचार गराउँदा पनि स्वास्थ्यमा सुधार नआएपछि अन्ततः एउटा आशा बोकेर Nobel Medical College Teaching Hospital आउनुभएको थियो। यहाँ नोबेलका वरिष्ठ ग्यास्ट्रो इन्टेस्टाइनल सर्जन डाक्टर कुणाल विक्रम देवको नेतृत्वमा गरिएको जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। हाल बिरामी सामान्य अवस्थामा फर्किसक्नु भएको छ।
ये जो हमारे भातीज हुए, इसका समस्या था गैस्ट्रोलॉजी का। जो सिस्टम हम लोग पूर्णिया में इनका पहला ट्रीटमेंट करवाए, उसके बाद सहरसा करवाए, वहाँ से नहीं हुआ तो विथ हम लोग नोबेल आए। नोबेल में डॉक्टर कुणाल विक्रम देव जी ने इनका फाइनल सर्जरी किया, ऑपरेशन। उसके बाद इसका ज़िंदगी में, लाइफ में बहुत अच्छा।
सबसे पहले बचपन से मेरे को कब्ज होता था, लेटरिन नहीं सही से होता था, एनीमा से करवाया था बचपन में। उसके बाद दवाई खाते खाते सही नहीं होता था। पहले खाने पीने में भी अच्छा नहीं लगता था और अब खाने और में भी अच्छा लग रहा है, सब कुछ अच्छा है।
उहाँ एउटा एकदमै दुर्लभ, असाधारण किसिमको रोगबाट ग्रसित हुनुहुन्थ्यो, जसलाई हामीले एडल्ट हर्सप्रङ डिजिज भन्छौँ। सामान्यतः यो जन्मजात रोग हो, बच्चामै देखा पर्नुपर्ने रोग हो, तर एउटा सर्ट सेगमेन्ट हर्सप्रङ भनेर भन्छौँ। कहिलेकाहीँ त्यो भएर हाम्रो गेस अनुसार चाहिँ उहाँले सुरुमा प्रष्टै खालको चाहिँ प्रेजेन्टेसन भएन। हामी कहाँ आउँदाखेरि उहाँ निकै ठाउँबाट घुमेर रोग पत्ता नलगाएर आउनुभएको थियो। सुरुमा हामी कहाँ आउँदाखेरि क्यान्सर जस्तै देखा परेको थियो। खासमा चाहिँ उहाँको आन्द्रा चाहिँ नचलेर आन्द्राभरि उहाँको दिशाहरू भरेर कडा रूपमा बसेको थियो। सामान्यतया 5-7 सेन्टिमिटरको आन्द्रा हुनुपर्ने हो, त्यो उहाँको 20-25 सेन्टिमिटरसम्म सुन्निएको थियो। अनि हामीले हिस्ट्री टेकिङ अनि हामीले हाम्रो एक्जामिनेसन प्लस हामीले सिटी स्क्यानको छलफलहरूबाट चाहिँ हामीले एडल्ट हर्सप्रङ डिजिजको डायग्नोसिस बनाएको थियौँ। अनि त्यसै अनुरूप चाहिँ हामीले उहाँको अपरेसन सफलतापूर्वक गरेका छौँ। अहिले उहाँ निकै नै राम्रो हुनुभएको छ, खानपिन पनि राम्रो भएको छ र बिरामी खुसी हुनुहुन्छ।